अण्डा इँटालाई फुटाउन सक्छ, देख्न सक्नुहुन्छ। यो रहेको छ एउटा नर्मल इँटा, यो रहेको छ एउटा नर्मल अन्डा। र के एउटा अन्डाले चाहिँ इँटालाई फोड्न सम्भव छ त? आज हामी त्यसैको बारेमा हेर्नेछौँ। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एउटा गुँडै उठाएर लिएको छु, कुखुरा गुँडै 10-12 दाना अन्डा। र आज हामी आजको भिडियोमा चाहिँ हेर्नेछौँ कि के अन्डाले चाहिँ हानेर अथवा कुनै पनि तरिकाले इँटालाई फोड्न सम्भव छ त? देख्न सक्नुहुन्छ यो इँटा राखेको छ। Let's video start गरौँ है। तर तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ नोटिफिकेसनलाई अन गरिदिनु होला। सो सुरु गरौँ भिडियो। निशाना चुक्यो है। अब अर्को दानाले चाहिँ फुटेन, देख्न सक्नुहुन्छ अन्डा फुटेन। ए अन्डा फुटेन होइन, अन्डा फुट्यो इँटा फुटेन। अन्डाले चाहिँ यहाँनिर लागेर यस्तो भयो छिल्लीबिल्ली, तर इँटा फुटेन। सो अब हामी अर्को अन्डाले ट्राई गर्नेछौँ है त। ल हेरौँ, देख्न सक्नुहुन्छ। ओहो इँटा फुटेन। फेरि अर्को अन्डा, यो चाहिँ तेस्रो दाना है। ओहो निशाना चुक्यो। फेरि यो अर्को दाना अन्डा। भिडियोको लागि लाइक चाहिँ गर्दैन है, एउटा लाइक भिडियोलाई झुकेर क्लिक गर्नुभयो नगर्नु होइन, भिडियोलाई क्लिक गरिसकेपछि एउटा लाइक चाहिँ गर्न नबिर्सिनु होला है त। ल यो चाहिँ चौथो दाना हेरौँ। निशाना चुकेको है, केही भएन है अहिलेसम्म नि, सबै अन्डा खेर गयो। अब यताबाट चाहिँ ठक्क त्यहाँबाट हानेपछि फुट्छ कि बा, हेरौँ है त। इँटा फुटेन, केही छैन। अर्को अन्डा छँदैछ, फेरि अर्को दाना है त। ल इँटा फुटेको छैन अहिलेसम्म, देख्न सक्नुहुन्छ। अन्डाले इँटालाई फुटाउनु त सायद असम्भव नै छ जस्तो छ यो हाम्रो अब लेभलमा चाहिँ। अब हामी चाहिँ इँटाले चाहिँ अन्डा फुट्छ फुट्दैन त्यो हेर्न जाँदैछौँ है त। इँटाले अन्डा फुट्छ फुट्दैन, देख्न सक्नुहुन्छ। इँटाले चाहिँ अन्डा फुट्छ फुट्दैन त। यो अन्डा मैले लिएँ, एकजनालाई यहाँनिर लिएँ र यो इँटालाई चाहिँ मैले के भयो त देख्न सक्नुभयो, अन्डा त फलातफुलुत हुँदो रहेछ। अझै मसँग 3 दाना अन्डा छ, एउटा त फुटिगयो है, यो अब केही कामै छैन, यसलाई फालिदिउँ। अब मसँग 2 दाना अन्डा बाँकी रह्यो। 2 दाना अन्डामा एउटा अन्डा अर्को अन्डालाई हान्दा के होला त, त्यो पनि हामी हेरौँ न त है त। 2 दाना अन्डालाई चाहिँ आपसमा ठोकाउँदा एउटा फुट्छ र एउटा फुट्दैन। त्यसको कारण के हो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु है। एउटा फुट्छ एउटा फुट्दैन, आफूले पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ। 2 दाना अन्डालाई आपसमा ठोकाउँदाखेरि एउटा फुट्छ एउटा फुट्दैन, त्यसको कारण के हो आउँछ भने कमेन्टमा लेख्नुहोस्, आउँदैन भने कमेन्ट गर्नुहोस्, बताउने जिम्मा मेरो भयो। सो यत्तिकै त यो अन्डाले यो इँटालाई फोड्न सम्भव छैन, देख्न सक्नुहुन्छ। तर तपाईँहरूले यो भिडियोमा 20K like, 20,000 like गरिदिनुहुन्छ भने म एउटा नर्मल अन्डाले, अब त्यसमा केही त जुगाड गर्नुपर्छ, नर्मल अन्डाले तपाईँहरूलाई यो कच्ची इँटा हो यो त आजको त, तपाईँहरूलाई म पक्की इँटा फोरेर देखाउने छु। यो भिडियोमा चाहिँ तपाईँहरूले 20,000 प्लस लाइक गरिदिनु भयो भने यो त देख्न सक्नुहुन्छ, यो त फुटेको छैन इँटा, यो कच्चा इँटा हो, कच्चा इँटा पनि फुटेन अन्डाले, अन्डा मात्रै खेर गयो भन्दा नि त्यो केही पनि छैन। सो लाइक गर्ने काम तपाईँहरूको, भिडियोलाई लाइक गर्नु होला। अरू त के भन्नु, कमेन्ट गर्नु होला, अब कस्तो खालको भिडियो चाहिन्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। र इँटाले अन्डालाई चाहिँ, अन्डाले इँटा चाहिँ फुटेन, इँटाले अन्डा चाहिँ फुटायो सबै। यो अन्डै अन्डा फलात फिलित है, अन्डा जति एउटा गुँडै उठाएको गुँडै सक्यो। सो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी दिएर च्यानललाई सब्सक्राइब गरेर जानुहोला। आजलाई यति नै त, बाई बाई। ल, तर दुईवटा अन्डा जोड्दाखेरि एउटा अन्डा फुट्ने र एउटा अन्डा नफुट्ने किन हुन्छ त्यो चाहिँ थाहा छ भने कमेन्ट गर्नुहोला, थाहा छैन भने कमेन्टमा सोध्नुहोला, म जानकारी दिने नै छु। अलिकति प्रोफेसनल बन्नुपर्छ है, अब जमाना प्रोफेसनल छ। ल यति भन्दै आजको भिडियो यति नै त। ल।